हिजो करिब 40 अङ्कले बढेको बजार आज फेरि करिब 40 अङ्कले नै घट्न पुगेको छ। किन बजार आज त्यति धेरै अङ्कले घट्यो त? हेर्नुस् आज बजारमा के के भयो त? नेप्सेको क्विक अपडेट। आज 39.44 अङ्कले बजार घटेर 2744.40मा गएर क्लोज भएको छ र 1.41 प्रतिशतले बजार घट्न पुगेको छ। आज बजार घट्दै गर्दाखेरि आजको टोटल टर्नओभर 4 अर्ब 66 करोड 50 लाख 20 हजार 677, एक दस सय हजार 10,000 ल। आज बजार घट्दै गर्दाखेरि आजको टोटल कारोबार 4 अर्ब 66 करोड 50 लाख 20 हजार 677को भएको छ र आज चाहिँ मार्केट खुलेदेखि नै बजार निरन्तर घटेर क्लोज भएको थियो र आज सबैभन्दा बढी लोएस्टमै गएर र आजको सबैभन्दा लोएस्टमा गएर बजार क्लोज हुन पुगेको छ। र बजार घट्दै गर्दाखेरि 13वटा कम्पनीको सेयर प्राइस बढेको छ, 251वटा कम्पनीको सेयर प्राइस घटेको छ र 5वटा कम्पनीको सेयर प्राइस हिजो जस्तै थियो आज पनि त्यस्तै अनचेन्ज भएर बसेको छ। र आजको टप गेनरमा डिएलबिएस र आजको टप गेनरमा प्राय सबै म्युचुअल फन्डहरू पर्न, आजको टप गेनरमा डिएलबिएस र म्युचुअल फन्डहरू छन् भनेदेखि आजको टप लुजरमा एफएमडिबिएल, केडिबिवाई, झापा, एनएलबी, एचएफआइएन र आजको टप टर्नओभरमा एनएचपिसी, आरएसएमएल, रिडी, शिवम, एसओपेनल, टप भोल्युममा एनएचपिसी, रिडी, एकेजेसिएल, अपी, एचडी, एचपिसी, टप ट्रान्जेक्सनमा पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी र एसओपेनल पर्न सफल भएका छन्। र आज बजार करिब 40 अङ्कले घट्दै गर्दाखेरि आज कारोबारमा आएका म्युचुअल फन्ड बाहेक सम्पूर्ण इन्डेक्सहरू घट्न पुगेका छन्। र हजुरहरू पनि यसरी नै सधैँ नेप्सेको क्विक अपडेट हेर्न चाहनुहुन्छ भने आज यस आइडीलाई फलो गर्न नबिर्सिनु होला।